हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज चाहिँ एकदमै बिरामी छु साथीहरू, सन्चो छैन। अनि सन्चो नहुँदा पनि होइन, यहाँ नयाँ ठाउँ आयो भने चाहिँ भ्लग बनाउनु मन लाग्ने कि अहिलेसम्म भ्लग नबनाउने के बनाउनु, बिरामी भएको पनि भनेर कति धेरै आधी जति काम गरिसकेँ। दिदीबहिनी आएको छौँ इटरी, अनि आधी जति काम भइसक्यो र पनि अब यहाँ हेर्नु न, यति राम्रो ठाउँमा आएपछि त कसरी चाहिँ भ्लग नबनाउनु त हौ, अनि पछि हेर्नु पर्यो नि त होइन आफूले पनि। माछाको छेउमा पोखरीको छेउमा बसेर म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ सन्चो नहुनुको कारण चाहिँ म अहिले भन्दिनँ, तर पुरै अपरेसनै गर्नुपर्ने अवस्था आएको रहेछ। अनि त्यही भएर म चाहिँ बिहानै हिँडेको दिदीबहिनी, बिहानै आएर लाइनमा बस्दा बस्दा चेकअपहरू यताउति गऱ्यौँ ओऱ्यौँ, ब्लडहरू तानु, यहाँ मेरो हातबाट रातो भइरहेको छ, हात पनि दुखेर। अनि रिपोर्ट आउँछ अरे। अनि त्यस पछाडि अपरेसन भन्दा नि त्यो उयो लेजर क्या, लेजरबाट अनि सर्जरी गर्नुपर्ने अवस्था आयो। अनि बसिरहेको छौँ, कुरिरहेको छौँ, अझ 2 घन्टा टाइम लाग्छ भनेको छ। अनि दिदीबहिनी चाहिँ यहाँनिर हाम्रो इटरी उपमहानगरपालिका, यहाँ पहिला मेरो भाइले लिएको थियो क्या यो ठाउँमा, मतलब भाइ मतलब मेरो आफ्नै भाइ त होइन, यहाँ पढ्ने भाइ क्या, इटरीको यहाँ आफन्त पर्छ, ऊ भाइले लिएको थियो। अनि राम्रो लागेको थियो। अनि अहिले बहिनीलाई जाऊँ न हौ, त्यहाँ गर्मी कस्तो भयो, अनि जाऊँ न एकछिन भनेर आएको, राम्रो रहेछ ठाउँ। तर पहिला त यतातिर गार्डनहरू पनि थियो, फुलहरू पनि थियो, अहिले चाहिँ फुलहरू चाहिँ त्यति साह्रो रहेन। मेरो बहिनी चाहिँ त्यहाँ बसिरहेछ। ओ यता यता झोला एकछिन त्यहीँ होस्, यहाँ आइज न। अनि म चाहिँ यहाँ पोखरीको छेउमा बसेर आनन्द शीतल त। ए फोटो अहिले खिच्नु, यहाँ देखाइदिए त साथीहरू। अब 2 घन्टा पछाडि सर्जरी गर्नुपर्ने डरले थुरथुर कामिरहेको छु। यहाँ हेर्नु न, खुन झिकेर आएको, यो निलो नै निलो भएछ हात पनि।
पहिले
नुहाएर हिँडेको धुलै धुलो छ इटरीमा त।
जहाँ उयो भइरहेको त्यही
खै विष्णु भगवान्, विष्णु भगवान् यता हुनुहुन्छ, खै देखाइदिउँ विष्णु भगवान्।
हेर्नु त।
विष्णु भगवान् रक्षा गरिदिनुहोस्, मेरो यहाँनिर सर्जरी सक्सेस होस्।
अलिकति माथि जान्छ यहाँ मान्छे
लेजर प्रविधिबाट गर्नुपर्ने अरे, के के हो के के हो।
कहाँ उयो भइरहेछ भोइ।
पोखरी देखाइदिन्छु ल। भगवान् विष्णु भगवान्हरू कस्तो मजाले पानीमा तैरेको के फेरि यो पनि पोखरी।
बास्केटबल हो।
काठमाडौँको पोखरीको पो याद आयो, रानी पोखरी कि पानी पोखरी। अनि यो चाहिँ वायु यन्त्र, अनि यो चाहिँ के फलेछ यहाँनिर? त्यहाँनिर चाहिँ ताली बजाउँदै के गर्दैछ हौ मान्छेहरू। त्यो भगवान्को कस्तो मजाले घुमिरहेको क्या। टाइम भएको बेला अहिले मैले दिमाग खराब बनाएको भनेको यहाँ एक दुईवटा फोटो राम्रो खिच्दियो भनेको पराकी गरे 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 ला त यहाँ अलिक परबाट देखाइदिए यसो।
म देखाउँदिनँ अरे, मलाई वाक्क लागिसक्यो।
सेट भएर बसेको देखाइदिएन यहाँ पागल। मासु मांस नखानु भन्दैछ, चिकन थुक्पा खाइदियो अरे। पोखरी पनि यस्तो आओस् न हौ।
सानो हो त पोखरी चाहिँ।
पोखरी छ र मात्रै म यहाँ शान्त छु। लु भयो, बन्द गर्दै जा। पोखरी त पोखरी भएको ठाउँमा जस्तै गरे पनि पोखरी नै त देखिन्छ नि हौ।
आइज आउने पनि आइज।
लु भिडियो गरेर बरु पछि तेरो पहिले पनि हेर्छ।
कोही हेरै
मेरो बुढी साह्रै नक्कल रहेछ भनेर हेर्नु है पछि मेरो भ्लगमा है। यही हो जतै यसरी यस्तो रु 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 लै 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 ला रु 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 रु। आया बिरामी हुँदा नि यस्तो कमेडी गरिदिन्छु म साह्रै उयो।
नाटक नगर्नु। ल्या कतिले फुटाएन
फोटो कति आउँदैन क्या यस्तो हस्पिटल आएको बेलामा, किन कति जायो फोटो खोज्छ नि।
तल नकाल अहिले पानी।
बरु अलिअलि अलिअलि भए नि यसो भ्लग हेर्नु युट्युबमा पछि। आमा माछा त कालै छ त हौ, भर्खर बच्चा हालेको रहेछ।
खोइ यहाँ चाहिँ अलिक राम्रो आउँछ कि चालिसै मोबाइल
यताबाट जाँदा ठिक्क त्यही हस्पिटल पुगिन्छ होला। ये तेरी तेरी आँखें ये मिठे मिठे बात आया। आम्मा
एक थपनी लग्छ कि क्या हो, भरे कति राम्रो माछा हौ।
मुङ्ग्री हो क्या यो भ्यू चाहिँ दामी छ नि। जुस नरिवल पानी खाने के खाने हौ? यहाँ जुस बन्छ भनेको त जुसै बन्दैन रहेछ हौ। यो चाहिँ हाम्रो लागि अरे नरिवल सुकेको बनाएर पहिला पहिला खान्थिस्, अहिले त नरिवल पानी हो है।
नरिवल पानी अब
तर नरिवल त कहाँबाट ल्याउनु भएको, कस्तो दामी पटिलो पटिलो छ हौ हेर्दै।
हेल्दी खाने, अब हेल्दी।
ए अहिले हेल्दी खाएर के गर्नु?
डर छ त पानी चुइसक्यो।
आधा खाना
म एकचोटि चुस्छु ल।
हुन्छ।
खल्लो छ हौ,
त्यसले हो मलाई
खल्लो छ नि।
टोकेर खाइन्छ
कोक खाने बानी अनि यस्तो त मिठो लागेन मलाई। पालो नारा यस्तरी सुतिरहेको, म त ढल्किदिरहेको फेनमा। बाहिर यति धेरै हिँड्छ मान्छे लाइनमा, बिरामी रुङ्न आएको मान्छे यस्तो झारमा निधाएर। आया आउँदैन त हौ, पालै आउँदैन, कल आउने बेला भइसक्यो। आया औ कहाँ सुतेको? गलेको नारायण भइसक्यो, पालै आउँदैन हौ साथीहरू। जिन्दगीमा पहिलोचोटि अपरेसनको ड्रेस लगाएर बसेको यहाँनिर। अलि बनाइदिनु।
कति डर लागेको छ,
डर त सबैले खासै दुख्दैन दुख्दैन भनेर अलिअलि चाहिँ डर त लागेको छ, र पनि खै के हो के हो,
जे भए पनि गर्नु त पर्यो होइन।
लाज लाग्यो my lord. बिरामी भएर बेडमा सुत्दा नि भ्लग बनाउनु छोडिँदैन, यतिको चाहिँ भ्लगर हुनुपर्छ। आया पेट दुखेर यहाँ कस्तो भइरहेछ। सिलेन पानी लगाउनु पर्ने, एउटा सुई हान्दा त कस्तो थरथर कामे हो। सिलेन पानी लगाउनु पर्ने बहिनी अब। आया बिरामी हुँदा नि अरूले सुतेको ठाउँमा सुत्न मन लाग्दैन हौ मलाई। फेरि गाह्रो छ अब बिरामी हुँदा पनि बेड क्या अब ममता त्यो हुन्छ नि, आफ्नै घरबाट ल्याउनु पर्छ जस्तो।
घरैबाट ल्याउनु
नुहाइ धुवाइ गरेर आएको बिहान, रात बित्न लागिसक्यो, झगक्क हुने बेला भइसक्यो। रात बित्न लाग्यो। आँखा हेर मासु आँखा मेरा बेलुकादेखिका भोकै छन् बिचरा।
नरिवल पानीलाई ड्याम्म बनायो।
खल्लो न खल्लो हुँदो रहेछ।
1 लिटर जति रहेछ नरिवल पानी पनि होइन।
साउन महिनामा हरियो लुगा चुरा लाउनु पर्ने भन्छन्, हरियो लुगा त लगाइयो, तर यो 2082 सालको साउन चाहिँ अब यो जिन्दगीभरको लागि।
81 होइन अहिले,
आ पेट त एक बेला हँसाउँछ उहिले फेरि मलाई। 82 82 अलि लात्ताले उडाइन्छ, 82 हो।
81 हो,
जा हेर पातो
81 हो,
मारु मुझे।
82 भइसक्यो र।
82 सालको साउन महिना चाहिँ कसम यस्तो जिन्दगीभरि यादगार हरियो लुगा लगाएर यहाँनिर बस्ने उयो भएछ।
ए अस्ति भर्खर पो लागेको त 82। के भयो?
हाँस्दै हाँस्दै गएको मान्छे यति बुढियो आम्मामा। कस्तो साह्रो दुख्यो कि
अब चाहिँ पर आएर सुत्न
कस्तो चक्कर लागेको क्या, भर्ना लाग्यो।
अपरेसन त छिटै हुँदो रहेछ, दुख्न चाहिँ साह्रै दुख्दो रहेछ नि।
यो मुटु कस्तो बढेर क्या लामो गरेर बोल्न नसकेको, कस्तो लागि धड्केको कि हतार हतार उसले मेरो दाइ दाइ चेक गर्यो, बोलाएको बेलै गर्यो। आम्मामा दोस्रोचोटि यस्तो सहेको। फर्स्टमा नुमिस जन्मिँदाखेरि यस्तै भएको थियो पागल। बल्ल घर आइयो। यति पीडा भयो नि मलाई इटारीदेखि यहाँ आइपुग्नु। Oh my God, म बोल्न सक्ने अवस्थामा पनि छैन, यस्तो गाह्रो भएको छ। हाँस्दै नाच्दै गएको मान्छे यस्तो अवस्थामा फर्कियो। मान्छेको जिन्दगी के रहेछ त जस्तो लाग्यो मलाई अहिले आएर। अहिले खुसी हुँदै बोलेको हाँसेको मान्छे एकैछिन। सानो गोली खान नसक्ने म यति धेरै दबाई आएको छ। आमामा दबाई कस्तो तितो भएको जिब्रो। हिजो अपरेसन गरेको, आज 2 दिन भयो, हिँड्न डुल्न सकेको छैन। जिब्रो तितो भएर मर्ने बेला भइसक्यो, बस्न पनि भएको छैन। लडेको लडे लडेको लडे, सुतेको सुते, ढाड दुखेर मर्ने बेला भइसक्यो। यस्तो जिब्रो तितो भएर आमामा खानु पनि केही नखानु रे, दाल मात्रै पिएर बसिरहेको छु।
लास्टै गाह्रो हुने रहेछ।